ई सेवा अकाउन्टको एमपिन बिर्सिनुभयो अथवा ई सेवा अकाउन्टको एमपिन चेन्ज गर्न चाहनुहुन्छ भने, यदि बिर्सिनुभयो र नयाँ सेट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई हेर्नुहोला। अनि त्यसको लागि सबैभन्दा पहिला त आफ्नो ई सेवा अकाउन्ट खोल्न पर्ने हुन्छ। चेन्ज गर्नको लागि एमपिन सबैभन्दा पहिला त यहाँ मोरको अप्सनमा क्लिक गर्न पर्ने हुन्छ यहाँनिर। त्यसपछि स्क्रोल डाउन गर्नुहोला र यहाँनिर चेन्ज एमपिन भनेको छ, यहाँनिर ट्याप गर्न पर्ने हुन्छ यहाँनिर। त्यसपछि यहाँ 4 डिजिटको यहाँ एमपिन चेन्ज राख्न पर्ने हुन्छ। जस्तै सजिलो नराख्नु होला, जस्तै 1 2 3 4 कन्टिन्यू आउने र 6 7 8 9 जस्तै 1 1 1 1 4 टाइम नराख्नु होला। त्यसको लागि चेन्ज गर्नको लागि यहाँ देख्न सक्नुहुनेछ करेन्ट एमपिन भनेको छ, यहाँनिर आफ्नो पुरानो एमपिन राख्न पर्ने हुन्छ। यहाँ जस्तै पुरानो आफ्नो एमपिन के हो त्यो राख्नु होला र न्यू एमपिन भनेको छ, यहाँनिर नयाँ कुन राख्न चाहनुहुन्छ त्यो आफ्नो यहाँ एमपिन नयाँ राख्नु होला। त्यस्तै कन्फर्म न्यू एमपिन भनेको छ, दुईचोटि त्यही एमपिन यहाँ राख्न पर्ने हुन्छ र त्यसपछि यहाँ देख्न सक्नुहुनेछ कन्फर्म भनेको छ, यहाँ कन्फर्म गर्नुभयो भने यो चेन्ज हुन्छ। मैले यो एक्जाम्पलको लागि मात्रै हो। त्यसपछि यदि एमपिन बिर्सिनुभयो, लगआउट गर्नुभयो, लङ टाइमदेखि यो ई सेवा अकाउन्ट खोल्नु भएको थिएन भने पनि त्यसको लागि यसलाई मैले लगआउट गरेर देखाउने छु। जस्तै देख्न सक्नुहुनेछ, अब यहाँ खोल्यो भने यहाँ अब यसरी यहाँ एमपिन भनेर मागेको हुन्छ, पासवर्ड एमपिन। त्यसको लागि बिर्सिनु भयो भने यहाँ फरगट एमपिन भनेको छ, यहाँनिर ट्याप गर्नुहोला र त्यसपछि यहाँ आफ्नो मोबाइल नम्बर लेख्न पर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला कन्ट्री चुज गर्नुहोला, नेपाल भनेर। त्यसपछि कुन मोबाइल नम्बरबाट जो ई सेवा खोल्नु भएको थियो त्यो मोबाइल नम्बर यहाँ लेख्न पर्ने हुन्छ, यहाँ राख्नुहोला यसरी। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ प्रोसेस भनेको छ, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ भनेको छ send SMS to verify your mobile number भनेको छ, यहाँ प्रोसेस टु सेन्ड एसएमएसमा यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। ओके, यति गरेपछि यहाँ अटोमेटिक आफ्नो मेसेज इनबक्स खुलेर यो आएको हुन्छ। यसलाई थप घट केही नगरी यसलाई सिधै एसएमएस सेन्ड गर्नुपर्ने हुन्छ। यदि दुईवटा नम्बर युज गर्नुभएको छ भने आफ्नो ई सेवा कुन नम्बरबाट खोल्नुभएको थियो त्यो मार्फत यहाँ यसरी एसएमएस पठाउनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँ सेन्डमा ट्याप गर्नुहोला र यसरी एसएमएस पठाउनुहोला। त्यसपछि देख्न सक्नुहुनेछ ई सेवाले एउटा ओटिपी कोड पठाएको हुन्छ। त्यसलाई यहाँ ई सेवामा गएर यहाँनिर ट्याप यहाँ आफ्नो भर्नुहोला यसरी यहाँ त्यो कोडलाई। त्यसपछि भेरिफाई एन्ड सबमिटमा ट्याप गर्नुहोला यसरी। यति गरिसकेपछि यहाँ अनि त्यसपछि यहाँ न्यू एमपिन भनेको छ, यहाँ न्यू एमपिन राख्नुहोला आफ्नो, जस्तै अलि अप्ठ्यारो खालको यहाँ मिक्स गरेर आफ्नो एमपिन राख्न सक्नुहुनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ यहाँ कन्फर्म भनेको छ, यहाँनिर ट्याप गरेर यसरी कन्फर्म, यसरी सजिलै आफ्नो एमपिन चेन्ज गर्न सक्नुहुनेछ। Thank you, धन्यवाद।